मनलाई स्वस्थ र शरीरलाई तन्दुरुस्त अनि स्फूर्त बनाउनको लागि हिजो आज महिला दिदीबहिनीहरू यसरी विभिन्न खुल्ला चौर भएका स्थानहरूमा शारीरिक व्यायामहरू गर्न चाहिँ तल्लीन रहेको देखिएको छ। यस क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 र 17 को सीमामा रहेको खुसीबु बुद्ध पार्कमा बिहान बिहानै महिला दिदीबहिनीहरू यसरी व्यायाम गर्न नियमित रूपमा आउन थालेको देखिएको छ। कुनै पनि सङ्घ संस्था र सङ्गठित क्लब मार्फत नभइकन उहाँहरू आफै स्वतःस्फूर्त रूपमा यी व्यायाम गर्ने कार्य गर्दै आएको जानकारी अन्तर सञ्चारकर्मी धर्मराज बज्राचार्यले हामीलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार हरेक बिहान 5 बजेदेखि 7 बजेसम्म यसरी वडा नम्बर 16, 17 र 15 का महिलाहरू यहाँ जम्मा भएर आफ्नो स्वतःस्फूर्त रूपमा विभिन्न म्युजिक बजार यसरी शारीरिक व्यायाम गर्दै आएको जानकारी उहाँले दिनुभएको छ। उहाँका अनुसार यो यसरी शारीरिक व्यायाम गर्ने कार्य चाहिँ केही समय यतादेखि, अझ भन्ने हो भने लगभग महिना दिन यतादेखि उहाँले यसरी शारीरिक व्यायाम गर्दै आउनुभएको छ। यो शारीरिक व्यायाम गर्दाखेरि उहाँहरूमा भएको विभिन्न मोटापनलाई घटाउनेदेखि लिएर र शरीरलाई स्वस्थ बनाउने कार्य चाहिँ भइरहेको छ। यस क्रममा उहाँहरूको यो स्वतःस्फूर्त कार्यले गर्दाखेरि महिला दिदीबहिनीहरू दिनभरि जस्तो गृहिणीको रूपमा कार्य गर्नेहरूलाई चाहिँ अत्यन्त लाभ भएको छ र बिहानको समयलाई सदुपयोग गरेर आफ्नो स्वास्थ्य बनाउने, अझ शरीर बनाउने कार्यमा उहाँहरू तल्लीन भएर यसरी रमाइलो गरिनु भएको छ। रमाइलो गरेर आफ्नो स्वास्थ्य र शरीरलाई बलियो बनाउने कार्यमा उहाँहरू नियमित रूपमा लागिरहनु भएको छ। यो कार्यबाट चाहिँ हामीले के सिक्नुपर्दछ भने हामीले मनमा आँट र सोच र जोस राख्यो भने हरेक बिहान आफ्नो गृह कार्यहरूलाई चाहिँ मिलाएर चाहिँ यसरी बिहान 5 देखि 7 बजीसम्म आएर शारीरिक अभ्यास गर्दाखेरि मन पनि स्वस्थ हुने, तन पनि स्वस्थ हुने अनि दिमागी हालत पनि राम्रो हुने र शरीर एकदमै राम्रो हुने, विभिन्न रोग व्याधिबाट बच्ने र बचाउने कार्य चाहिँ यी शारीरिक व्यायामहरूबाट चाहिँ निकै नै लाभदायक हुने गर्दछ। त्यसकारण हामीले बिहान पखको यो समयलाई सदुपयोग गरेर यसरी यी महिला दिदीबहिनीहरूले गरेको जस्तै हामीले पनि शारीरिक व्यायामहरू खुल्ला चौरमा गएर शारीरिक व्यायामहरू गर्न सक्यौँ भने निश्चित रूपमा हाम्रो शरीर स्वस्थ हुनेछ र हामीलाई रोग लाग्दै लाग्दैन। तसर्थ तपाईँहरू पनि यसतर्फ लाग्न हुन हार्दिक अनुरोध छ।
Hello friend,